In this video we are going to discuss regarding the anatomy of rectum. So this is the short review. The anatomy of rectum मा के पढ्न गइरहेको छौँ त? यो रेक्टम जुन छ नि, यो के हो कि टर्मिनल पार्ट हो के को? लार्ज इन्टेस्टाइनको। अनि लार्ज इन्टेस्टाइनको टर्मिनल पार्ट हो भने इन्टेस्टाइनको, हाम्रो लार्ज इन्टेस्टाइनको केही क्यारेक्टर्स फिचर हुन्छ, जुन चाहिँ के हुन्छ कि टेनिया कोली हुन्छ लार्ज इन्टेस्टाइनमा। त्यसपछि हाम्रो के हुन्छ, एपेन्डिसिस एपिप्लोइक हुन्छ, त्यसपछि स्याकुलेसन हुन्छ। तर यो लार्ज इन्टेस्टाइनको पार्ट हो रेक्टम, तर यसमा केही हुँदैन। यो तिनटै क्यारेक्टरिस्टिक फिचर केही हुँदैन, टेनिया कोलाई हुँदैन। त्यसपछि हाम्रो के भन्छ, नो एपेन्डिसिस एपिप्लोइक हुँदैन, त्यसपछि स्याकुलेसन हुँदैन। अनि यो कहाँ हाम्रो यो रेक्टम कहाँ सिचुएटेड भएर बसेको हुन्छ त? हाम्रो पेल्भिक क्याभिटीमा हुन्छ। अनि यसको स्टार्टिङ कहाँबाट हुन्छ? त्यसरी यसलाई हेऱ्यो भने this is S3 and यहाँ यसो स्याक्रम यसरी हेऱ्यो भने यहाँ हाम्रो रेक्टम बसेको हुन्छ। अनि यो रेक्टम जुन छ नि, यो चाहिँ S3बाट सुरु हुन्छ। कहाँबाट? S3, level of S3बाट। अब त्यो लेभललाई के भन्छ हामी त? बिगिनिङ कहाँबाट हुन्छ? हाम्रो रेक्टोसिग्मोइड जङ्सनबाट भएको हुन्छ, जुन S3 लेभलमा हुन्छ। अर्को भनेको के हो कि यसको इन्डिङ कहाँ हुन्छ त? एनोरेक्टल जङ्सनमा हुन्छ। एनोरेक्टल जङ्सन भनेको यो चाहिँ हाम्रो एनोरेक्टल जङ्सन भयो। यहाँबाट यो रेक्टम छुटिन्छ, यताबाट एनल क्यानाल छुटिन्छ। This is anorectal जङ्सनमा छुटेको हुन्छ। अब यो दुइटाको बिचको डिस्टेन्स हेऱ्यो भने 12 देखि 15 cm हुन्छ। मतलब हाम्रो एनल यो रेक्टमको लेन्थ कति हुन्छ त? 12 देखि 15 cmको हुन्छ यो। त्यसपछि यो रेक्टमको पार्टहरू हेऱ्यो भने तिनवटा, यो upper 1/3, middle 1/3 and lower 1/3 हुन्छ। ठिक छ, upper 1/3, middle 1/3 and lower 1/3। अब अप्पर 1/3 जुन छ नि, त्यो चाहिँ के भन्छ, पेरिटोनियमले अप्पर 1/3लाई पेरिटोनियमले के गरेको हुन्छ कि सराउन्ड गरेको हुन्छ, कभर गरेको हुन्छ। कताबाट? एन्टेरियरली पनि कभर गरेको हुन्छ अनि लेटरली पनि कभर गरेको हुन्छ। तर मिडल 1/3 जुन छ नि, यो मिडल 1/3 पार्ट जुन छ, त्यो चाहिँ हाम्रो कभर्ड बाई पेरिटोनियम अन्ली एन्टेरियरमा मात्रै हुन्छ, एन्टेरियरमा मात्रै हुन्छ। त्यसपछि हेऱ्यो भने लोवर 1/3मा हेऱ्यो भने कुनै पनि हाम्रो पेरिटोनियल कभरिङ हुँदैन। एउटा बुझ्नुपर्ने कुरा हो। अप्परमा एन्टेरियरली अनि लेटरली हुन्छ, तर मिडलमा हाम्रो पेरिटोनियम एन्टेरियरली मात्रै हुन्छ, तर लोवरमा कतै हुँदैन। त्यो भयो। त्यसपछि यसमा हेऱ्यो भने रेक्टमको आर्ट्रियल सप्लाई हेऱ्यो भने सुपेरियर रेक्टल आर्टरी हुन्छ, जुन चाहिँ यो सुपेरियर रेक्टल आर्टरी माथितिर सप्लाई गर्छ। यो सुपेरियर रेक्टल आर्टरी जुन छ नि, त्यो चाहिँ के को ब्रान्च हुन्छ? त्यो इन्फेरियर मेसेन्ट्रिक आर्टरीको ब्रान्च हुन्छ। त्यसपछि मिडल रेक्टल हेऱ्यो भने यहाँ मिडल रेक्टलको बिचमा मिडल रेक्टल आर्टरी हेऱ्यो भने त्यो चाहिँ इन्टर्नल इलियक आर्टरीको ब्रान्च हुन्छ, जुन चाहिँ आएर सप्लाई गर्नुहुन्छ। त्यसपछि इन्फेरियर रेक्टल आर्टरी हुन्छ, जुन चाहिँ एनल क्यानाल अनि रेक्टमलाई, लोवर रेक्टमलाई सप्लाई गरेको हुन्छ, जुन चाहिँ के हुन्छ, इन्टर्नल पुडेन्डल आर्टरीको सप्लाई हुन्छ। के हुन्छ, इन्टर्नल पुडेन्डल आर्टरीको ब्रान्च हुन्छ, जुन चाहिँ इन्फेरियर रेक्टल आर्टरी हुन्छ। यो भयो। त्यसपछि नर्भ हेऱ्यो भने नर्भ के हुन्छ, सिम्पेथेटिकमा लम्बर स्प्लान्चिक नर्भ हुन्छ। त्यसपछि प्यारासिम्पेथेटिक हेऱ्यो भने पेल्भिक स्प्लान्चिक नर्भ S2देखि S4सम्मको नर्भ सप्लाई हुन्छ। अब यो चाहिँ जुन छ नि प्यारासिम्पेथेटिक, यसले के गर्छ, डिफिकेसन रिफ्लेक्स देखाउँछ रेक्टममा। अर्को भनेको बुझ्नुपर्ने कुरा के छ कि lymphatic drainage, upper rectum lower rectum, रेक्टमलाई यसरी डिभाइड गर्यो भने दुईवटा हुन्छ, upper rectum lower rectum divide हुन्छ। अप्पर रेक्टम जुन छ त्यो चाहिँ inferior mesenteric lymph node drainage गर्छ, तर लोवर रेक्टमबाट हाम्रो internal iliac lymph node drainage गरेको हुन्छ। अब अर्को पोइन्ट भनेको हाम्रो रेक्टमको रिलेसन हेर्दाखेरि रेक्टमको रिलेसन फिमेलमा मेलमा के के छ एन्टेरियरली हेर्दाखेरि। अब एन्टेरियरली हेऱ्यो भने रेक्टमको फिमेलमा के हुन्छ, रेक्टो युटेराइन पाउच हुन्छ। यो चाहिँ रेक्टम युटेराइन पाउच भयो, जसलाई पाउच अफ डगलस पनि भनिन्छ। त्यसपछि स्मल बोयल हुन्छ, के हुन्छ, स्मल बोयल। त्यसपछि हेऱ्यो भने भेजिना पोस्टेरियर फर्निक्स हुन्छ यहाँ, भेजिना एन्ड पोस्टेरियर, यो चाहिँ हाम्रो के भयो, rectum vagina and posterior fornix हुन्छ। त्यसपछि के हुन्छ कि युरेटर एन्ड ब्ल्याडर पनि हुन्छ, युरेटर एन्ड ब्ल्याडर पनि हुन्छ। यो चाहिँ स्मल बोयल भयो, स्मल इन्टेस्टाइन। त्यसपछि हाम्रो के हुन्छ कि युटेरस एन्ड ब्ल्याडर पनि हुन्छ। यो युटेरस भयो, यहाँ हाम्रो ब्ल्याडर हुन्छ। त्यसपछि मेलमा हेऱ्यो भने एन्टेरियरली के के हुन्छ, एन्टेरियर मेलमा हाम्रो रेक्टोभेसिकल पाउच हुन्छ, यो चाहिँ हाम्रो रेक्टोभेसिकल पाउच भयो। त्यसपछि हाम्रो के हुन्छ, यो रेक्टल भेसिकल पाउच भयो। त्यसपछि हाम्रो के हुन्छ कि स्मल बोयल हुन्छ, स्मल बाउल भयो। त्यसपछि हाम्रो के हुन्छ कि डेनोभिलियर फेसिका हुन्छ। त्यसपछि ब्ल्याडर हुन्छ। अनि अर्को भनेको seminal vesicles and vas deferens and seminal vesicle and prostate हुन्छ। This is the prostate, seminal vesicle prostate. यो चाहिँ हाम्रो मेलको रिलेसन भयो थ्रु the rectum. अब भेनस ड्रेनेज हेऱ्यो भने पोर्टोक्याभल एनास्टोमोसिस हुन्छ, जुन चाहिँ के हुन्छ कि पोर्टल सिस्टम अनि हाम्रो सिस्टमिकको एनास्टोमोसिस भएर बनेको हुन्छ। जस्तो के भयो कि यहाँ यो सिक्स रेडिकल भेन हुन्छ, त्यसपछि हाम्रो यो इन्टर्नल रेक्टल भेनस प्लेक्सस हुन्छ, अनि त्यसपछि एक्सटर्नल रेक्टल भेनस प्लेक्सस बनाएको हुन्छ। यिनीहरूले कहाँ ड्रेनेज गर्छन्? तिनीहरू इन्टर्नल इलियक भेनमा हाम्रो यो यहाँ हुन्छ मिडल रेक्टल भेन अनि इन्टर्नल पोर्टल भेन, त्यसपछि इन्फेरियर रेक्टल भेन हुन्छ। अब यिनीहरू कहाँ इन्टर्नल इलियक भेनमा ड्रेनेज गर्छन्। अर्को भनेको माथिबाट कहाँ हुन्छ? इन्फेरियर मेसेन्ट्रिक भेन हुन्छ, सुपेरियर मेसेन्ट्रिक भेन। यो inferior mesenteric vein, superior mesenteric vein गएर पोर्टल सिस्टम बनाएको हुन्छ, पोर्टल भेन बनाएको हुन्छ। तर यो इन्फेरियर इलियक भेनमा गएर हाम्रो के हुन्छ? इन्फेरियर भेना काभामा जान्छ, जुन सिस्टेमिक भेनस ड्रेनेज हुन्छ। अब यदि पोर्टल हाइपरटेन्सन भयो भने यहाँबाट हाम्रो के हुन्छ कि ब्लिडिङ हुन्छ, यहाँबाट एनास्टोमोसिस भएर हाम्रो ब्लिडिङ हुन थाल्छ कुरा छ। अब अरू टपिक क्लिनिकल एन्ड क्लिनिकल एप्लाईमा हामी हेमोरोइड्सहरू, अरू क्लिनिकल एप्लिकेसनहरू पढ्छौँ। त this is the regarding the anatomy of rectum.